सम्झनाको सारङ्गी यो रेटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए। जुन हेर्नु तिमी माथि माथि सगरको, जुन हेर्नु तिमी माथि माथि सगरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन। अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकछिन त हो नि भुलिदेऊ। घुमी घुमी झर्यो ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो प्रशान्त पुन मगर। आज हामीले हजुरहरूको सामु यति धेरै राम्रो प्रतिभा भएको एकजना भाइलाई लिएर आएको छौँ। हजुरहरूले पक्कै पनि हाइलाइट देखेर थाहा पाइहाल्नु भएको छ होला। उहाँको गीत हजुरले सुनेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह दिन नबिर्सनुहोला। अन्तिममा लाइक र कमेन्ट सब्सक्राइब गर्न नबिर्सनुहोला। अब हामी कति पनि ढिला नगरेर लाग्छौँ कुराकानीतर्फ। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु भनौँ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो केशब बाबु।
केशब बाबु, अहिले तपाईँले पछिल्लो चरणमा के गरिराख्नु भएको छ काठमाडौँ बसेर?
हजुर, त्यस्तै हल्का पढी पनि रहेको छु अनि त्यही हो, पढाइको सिलसिलामा नै आएँ काठमाडौँ।
हजुर, के पढिराख्नु भएको छ?
अहिले त त्यस्तो केही खासै त छैन राम्रो विषय त, त्यही हो, बाहिर देशको लागि प्लान गरिरहेको छु, त्यही हो।
हजुर, अनि ल्याङ्ग्वेजहरू पढिराख्नु भएछ कि अरू बाहिर देशको लागि प्रोसेस अरू चाडिराख्नु भएको?
त्यस्तै भनौँ, ल्याङ्ग्वेजहरू
पढाइ राम्रै छ।
ठिकै भइरहेछ भनौँ।
कता बसिराख्नु भएको छ काठमाडौँ?
म यो काठमाडौँको ठ्याक्कै यो मनमैजु भन्ने तारकेश्वरमा बसिरहेको छु।
अनि हजुरको घर चाहिँ?
मेरो रुकुम वेस्ट सानोभेरी गाउँपालिका।
हामीले हजुरको बारेमा धेरै कुराहरू सुनेको थियौँ होइन।
हजुर
हामीलाई बाहिर बाहिरबाट साथीहरूले पनि भन्नुभएको थियो, यस्तो मान्छेले यस्तो कला यस्तो प्रतिभा भएको मान्छे छ हामीसँग, तपाईँहरू एकचोटि जानु पऱ्यो, बुझिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो भन्नुभएको थियो। त्यही भएर हजुर हुन आएको, हजुरलाई सम्झेको होइन।
हजुर,
अनि तपाईँले गीत गाउन राम्रो, एकदमै मिठो गीत गाउनुहुन्छ अरे भनेर हामीले सुनेको।
त्यति प्रतिभाशाली नै होइन, तर पनि अब एउटा गाउँमा भनौँ न, पहिला सानोदेखि नै हल्काफुल्का गाउने यताउता गर्दाखेरि चाहिँ सिकियो भनौँ, हल्काफुल्का आउँछ भनौँ आफूलाई पछि।
हामीले कुराकानी अगाडि बढाउनुभन्दा तपाईँको सुरिलो आवाज एकदमै हाम्रो दर्शकहरूलाई हामीलाई पनि सुन्न आतुर भयो क्या। एउटा गीत सुनौँ न हजुरबाट।
हस् हुन्छ। सम्झनाको सारङ्गी यो रेटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए, मेरो प्यास हो तिमी, विश्वास हो तिमी, जीवनको अँधेरीमा प्रकाश हौ तिमी, प्रकाश हौ तिमी। Thank you.
Wow, क्या मिठो, मलाई त भावुक नै बनाइदिनु भयो हजुरले। अनि तपाईँ यति मिठो गीत गाउने मान्छे नेपालमै के गर्दा हुन्थ्यो नि, किन बाहिर देशको तयारी गर्नु भयो?
अब आर्थिक पनि त्यस्तै हुनुपर्छ होइन सर?
हजुर
अनि हरेक कुराहरूको मेन्सन गर्नलाई हल्का आर्थिकको आवश्यकता पर्छ। त्यसको लागि चाहिँ पर्याप्त अब आफूसँग होइन अब 15-20 लाख जति भयो भने चाहिँ स्टार्ट गर्न सक्यो।
हजुर,
त्यो हुनाले चाहिँ अलि पैसाको कमी भएर नेपाल देशमा त्यही हो
गीतहरू रेकर्डिङ गर्नुभएको छैन।
छैन।
अनि अब आउँदो पछिल्लो चरणमा तपाईँले सङ्गीतमा कतिको चासो छ, कतिको ऊर्जा फैलिएको छ तपाईँको मनमा?
एकदमै म सानैदेखि नै गीत सङ्गीतमा नै केही गर्छु भनेर सानैदेखि नै आएको हो, त्यही भन्दै आएको हो होइन।
हजुर
अहिले आएर चाहिँ अब झ्याप्पै होइन, अब ठुलो लगानी लाग्छ होइन, सानोतिनो गीत बनाऊ भने पनि नै होइन 10-15 लाख लाग्छ।
हजुर।
त्यो हुनाले चाहिँ बिस्तारै गर्ने, पैसा कमाउँदै यसलाई चाहिँ नछोड्ने
तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, तपाईँ पश्चिममा जन्मिनु भएको होइन?
एकदम।
पश्चिमको मान्छेहरू प्रायः सबैले गीतहरू गाउँछ, राम्रो गाउँछ, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दा नै गीत गाउने हो होइन? अनि तपाईँले यति राम्रो गीत गाउने मान्छेहरूले तपाईँले कसैको साथ सपोर्ट नपाउनु भएको कि अहिलेसम्म तपाईँको यो लुकेको प्रतिभा बाहिर देखाउन आफ्नै मनदेखि कि घरको साथ सपोर्ट नभएको कि के हो?
यस्तो साथ सपोर्ट हुन्छ, अब पैसा बिनाको सपोर्ट पनि के अर्थ होइन। अब त गर्छस् गर, अनि हामी छौँ भनेर धेरै हुनुहुन्छ।
हजुर
अब त्यसको लागि त अब पैसा नै हो सबैभन्दा ठुलो कुरा त होइन। अब त्यस कारणले अब पैसा पनि त अब धेरै लाग्छ होइन।
हजुर।
अब राम्रै प्लेटफर्ममा जाउँ भने पनि अब तपाईँको भोटिङ चाहिन्छ, केही खाना बस्न चाहिन्छ होइन। त्यस कारणले त्यही हो सपोर्ट भन्ने कुरा।
तपाईँ काठमाडौँ बस्न आएको तपाईँ कति जति भयो?
जस्तै काठमाडौँमा म एटलिस्ट 1 इयर।
यो बिचमा यो एक वर्षको अन्तरालमा हजुर काठमाडौँमा बस्दै गर्दा कुनै कसैको साथ सपोर्ट, कसैसँग भेटघाट यताउता गीत सङ्गीतमा म जान्छु है, म अहिले यस्तो गीत गाउनुपर्छ भनेर कसैले यस्तो कन्ट्याक्ट भएन हजुरसँग?
मैले त्यो कन्ट्याक्ट गर्न पनि चाहेन खासमा, म पढाइको सिलसिलामा नै काठमाडौँ भित्रिएँ होइन।
हजुर
अनि त्यहाँदेखि साथ सपोर्ट अब यतातिर जाऊँ कुनै आइडलतिर होइन, अब त्यस्तो भन्नेहरू त हुनुहुन्छ, तर अब मैले चाहेन, अब पैसा चाहिने सबै थोकको लागि होइन।
हजुर हजुर।
त्यही भएर अब आफूसँग त्यति ठुलो प्रतिभाशाली पनि मान्दिनँ म होइन, किनभने अब म्युजिक पनि सिकेको छैन, त्यही हो। अनि अर्को कुरा अब फेरि पढाइ पनि चलिरहेछ अहिले, त्यो हुनाले अब गर्ने बिस्तारै सबै कुराहरू।
अनि हजुरलाई चाहिँ गीतहरू चाहिँ कस्तो कस्तो खालको टाइपको गीतहरू मनपर्छ? जस्तो आधुनिक, लोक, पप, ऱ्यापहरू, सबै गीतहरू मनपर्छ।
मलाई सबै
हजुरलाई सबैभन्दा बढी मनपर्ने गायक चाहिँ कुन?
सुजन चापागाईं एकदम
सुजन चापागाईं है। सुजन चापागाईको कुनै एउटा गीत आउँछ हजुरलाई?
सुन
सुनिदिउँ न हामी।
दरररा ए आ आ आ रे हेमा जुन हेर्नु तिमी माथि माथि सगरको, जुन हेर्नु तिमी माथि माथि सगरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, ओ म हेर्छु मेरो जुन तिम्रो नजरको। ओ चिना रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। ओ तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। Thank you.
वाह वाह, क्या मिठो। हजुरको भोइस त हामीले बयान नै गर्न नसकिने रहेछ। दर्शकहरूलाई पनि पक्कै पनि थाहा छ, दर्शकहरूले यति धेरै मन पराइदिनुहुन्छ होला भन्ने। अनि यति मिठो गीत गाउनुहुन्छ, यो यति राम्रो स्वर बनाउनलाई के खानुहुन्छ हौ तपाईँ?
त्यस्तो खाना त केही खाइएन गाउँमा होइन, त्यही हो रोटी अनि दाल भात होइन, कहिले ढेँडो कहिले केही गाउँको खाना त हुन्छ होइन, यस्तै यस्तै खाइयो।
हजुर।
खानेकुरा चाहिँ अब सङ्गत भन्नुपर्दा आफूभन्दा हल्का अगाडिको दाईहरू पनि हुनुहुन्थ्यो राम्रो गाउने होइन, उहाँहरूसँग सङ्गत गर्दा गर्दा त राम्रो गाउन सक्छस् है भन्ने एउटा उहाँहरूले चाहिँ मोटिभेट गरिसकेपछि अब ल है मैले पनि गाउनुपर्छ भन्ने भित्रदेखि फिल आयो। अनि त्यहाँदेखि गाउँदै गयो अनि अगाडि चाहिँ बढ्न सकिएन, त्यही हो अहिलेसम्म चाहिँ त्यही हो। तर फेरि यस्तो पनि हो, म गाउँछु है भनेर त्यति अगाडि बढ्न पनि मन लागेन मलाई।
यति किन हजुरलाई चाहिँ अगाडि बढ्न चाहिँ किन मन नलागेको नि यो गीत सङ्गीततिर?
कोही अब अगाडि बढ्न मन लागे पनि अब खै त अब सानै छँदाखेरि होइन त राम्रो गाउँछस् है कसैले भने पनि होइन म गाउँदिनँ भनेर लुक्थेँ म होइन। स्कुलमा पनि जबरजस्ती गाउन लगाउनुहुन्थ्यो सरले होइन, यसले गाउँछ भनेर। अनि मैले गाउँदिनँ सर भन्थेँ, फेरि गाउन लगाइहाल्नुहुन्थ्यो, गाइन्थ्यो भनौँ।
तपाईँ अहिलेसम्म होइन कुनै स्टेजमा कुनै प्रोग्राममा कतै हो?
छ सानोमा, सानोमा छ। अनि
स्कुल कलेज टाइममा कि
कलेजमा पनि छ, एक दुई टाइममा छ त्यो टाइम।
पहिलो स्टेज चढ्दाखेरि हजुरले कुन गीत गाउनुभएको याद छ तपाईँलाई?
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन, अब जाने नै त हौ तिमी हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकछिन त हो नि भुलिदेऊ। फेरि भेट नहोला भुलिराखे है, फेरि भेट नहोला हेरिराखे है। Thank you.
हाम्रो पश्चिममा गुन्जिरहने आवाज सुनिरहने डाँडा काँडा उकाली ओह्राली गर्दाखेरि गाइरहने गीत हजुरलाई एकदमै मनपर्ने रहेछ, एकदमै मिठो आवाजमा गाइदिनु भयो। तपाईँ यो उमेरमा यति राम्रो गीत गाउनुहुन्छ, तपाईँले सङ्गीत क्लासहरू कतै लिनुभएको छ?
छैन, त्यही हो घर।
छैन है। अहिले तपाईँको ठ्याक्कै उमेर चाहिँ कति भयो? यो उमेर
मेरो ठ्याक्कै भन्नुपर्दा 21-22 को
21-22 पुग्नुभयो भनेपछि अब तपाईँले सङ्गीततिर अलिकति पैसाकै समस्याले गर्दा तपाईँ अगाडि बढ्न नसकेको जस्तो कुरा गर्नुभयो अगाडि। तपाईँ अहिले बाहिर देशकै प्रोसेसमा हुनुहुन्छ यो टाइम अहिलेसम्मको टाइममा, अनि बाहिर देशबाट आएर फेरि नेपालमै केही गर्छु भन्ने जोस छ कि तपाईँ अब म त अब यस्तै हो, अब नगर्ने नेपालमा बाहिरतिरै बस्छु भन्ने के छ तपाईँको?
एकदम। अब नेपाली भइसकेपछि एक न एकचोटि बाहिर जानै पर्छ होइन, बाहिर बाहिर गएर पनि एक न एकचोटि फेरि नेपाल आउनै पर्छ।
हजुर हजुर।
अनि आएर पनि अब त्यति अरू विकल्प पनि हुँदैन होइन, अब कि त अब धेरै पढेर होइन त्यसरी गइदिएको भए केही फेरि यहाँ आएर केही गर्न सकिन्थ्यो। अनि पैसा भयो भने चाहिँ यही गायन क्षेत्रलाई नै केही अगाडि बढाउँला भन्ने चाहिँ सोच छ।
अनि हाम्रो पश्चिमतिर गुन्जिरहने भाकाहरू त लोक भाकाहरू धेरै गुन्जिरहन्छ, देउडाहरू धेरै गुन्जिरहन्छ। तपाईँलाई आधुनिक टाइप मात्रै मन पर्नुको कारण के हो? देउडाहरू लोकहरू तपाईँले गाउन आउँछ कि तपाईँले नचाहेर पनि हो?
यस्तो हुन्छ, हाम्रोतिर देउराको त्यति प्रचलन त छैन, त्यही पनि अब लोक भाकाहरू त हाम्रो गाउँको लागि एकदम पहिल्यैदेखि नै सुन्दै आएको होइन। लोक चाहिँ आउँछ, देउरा चाहिँ अलि आउँदैन।
लोकदोहोरी पनि गीत गाउनुहुन्छ हजुरले?
हजुर।
एउटा सानो लोकदोहोरी एउटा सुनौँ न थोरै।
आहा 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 आहा, घुमी घुमी झर्यो ओरालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो। Thank you.
Wow, आधुनिक हजुरले त आधुनिक गीत पनि यत्तिकै उत्तिकै राम्रो गाइदिनुहुन्छ, लोकदोहोरी पनि उत्तिकै गाइदिनुहुन्छ। तर आधुनिक र लोक हजुरले यस्तो माया प्रेममा फसेको जस्तो गाउनु, हजुर कुनै माया प्रेममा यस्तो डुबेको त होइन नि?
छैन अहिलेसम्म।
गीतहरू सुन्दा त हजुरले गाएको गीतहरू सुन्दा त्यस्तै त्यस्तै लाग्यो क्या हामीलाई चाहिँ।
होइन, अब त्यस्तो चाहिँ अहिलेसम्म गरेको छैन।
अनि
माया प्रेममा फस्न चाहिँ फस्या छैन। एउटा गीत मनपर्छ अनि त्यो हुनाले चाहिँ गीत गाउँछु,
भनेपछि हजुरलाई लभ स्टोरी गीतहरू चाहिँ एकदमै मनपर्छ भनौँ न, होइन?
मनपर्छ।
हामी अहिले कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अन्तिम अन्तिम चरणमा छौँ। हजुरले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, राम्रोसँग बस्नु होला, त्यही हो, अरू त के भन्नु र।
छुट्टिँदा छुट्टिँदै फेरि हजुरको मुखबाट, हजुरको भोइसबाट एउटा मिठो सुरिलो गीत सुन्छौँ हामीले, अनि त्यहाँबाट छुट्टिन्छ।
जोडौँला थिन्काहरू, बनाउला सानो घर, प्रेमको घुम्टोडी रहौँला जुनीभर, नियतिले छल गरे तिमीलाई दिन्न दोष, छुट्नै परे सानो घाटैमा बिदाई